नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टखाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। इन्धनको मूल्यमा भारी गिरावटपछि उपत्यकाका बन्द पेट्रोल पम्पमा सरकारको अनुगमन। दिनभर उपभोक्तालाई शास्ति, हवाई भाडामा कटौती, यातायात व्यवसायीले पनि गरे भाडा समायोजनको माग।
रासपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले लिए शपथ। सभापतिबाट मनोनयनको पर्खाइमा बालेन पक्ष। बालबालिकालाई सदस्यता दिएको बारे रासपाले आयोगलाई दियो स्पष्टीकरण।
देशभर मनसुन सक्रिय भएसँगै विपद प्रतिकार्यका लागि सुरक्षा निकाय र सरकारी संयन्त्र उच्च सतर्कतामा। मोबाइल एप र हटलाइन सञ्चालन। काठमाडौँ, इटहरी र सुर्खेतमा सेनाको हेलिकप्टर रहेको पूर्व तैनाथी।
इरान र अमेरिका बीच कतारको राजधानी दोहामा वार्ता जारी। पछिल्लो समय हर्मुजमा भएको सैन्य तनाव कम गर्ने प्रयास। वार्ताले निर्णायक सहमतिको खाका तयार गर्ने विश्वास।
र फिफा विश्वकपको नकआउट चरणको खेलमा आज इङ्ल्यान्ड र कङ्गो खेल्दै। दोस्रो खेलमा बेल्जियम र सेनेगल आम्ने सामने हुने, अन्तिम सोह्रमा पुग्ने सबैको लक्ष्य। अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको बिक्री वितरणमा देखिएको समस्या समाधान भइसकेको दावी गरेको छ। निगमले आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएसँगै निजी पम्पहरू बन्द भएका थिए। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजलमा 30 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँले घटाएको हो। तर पेट्रोलियम पदार्थ बिक्री गर्दै आएका निजी पेट्रोल पम्प सञ्चालकहरूले पनि धेरै मूल्य घटाएको भन्दै बिक्री वितरण नै बन्द गरेका थिए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्रको पेट्रोल पम्पमा भने बिक्री वितरण भइरहेको छ। अन्य पम्प बन्द भएपछि तिनै सुरक्षा निकायद्वारा सञ्चालित पम्पहरूमा लामो लाइन लागेको थियो। उपत्यकासहित प्रमुख सहरका पम्पमा 81 उपभोक्ताको चाप बढेपछि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशनमा निगमले केही पम्पको अनुगमन समेत गरेको थियो। काठमाडौँ उपत्यकाका पम्पहरूले आज निगमको थानकोट स्थित डिपोबाट 13 लाख लिटर डिजल र 13 लाख लिटर पेट्रोल उठाएका प्रवक्ता ठाकुरले जानकारी दिनुभयो। उपत्यकामा करिब 130 भन्दा बढी पम्पहरू रहेका छन्। निगमले समस्या समाधान भइसकेको बताए पनि काठमाडौँका निजी पेट्रोल पम्पहरू अझै बन्द नै छन्। ती पेट्रोलमा पेट्रोल छैन भनेर पोस्टर झुन्ड्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई इन्धनको मूल्य घटेसँगै हवाई भाडा समायोजन गरेको छ। हवाई भाडामा जोडिने फ्युल सरचार्ज समायोजन गरी नयाँ मूल्य कायम गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले सबै वायु सेवा कम्पनीलाई पत्र लेखी सोबारे जानकारी समेत गराएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 40 रुपैयाँ कटौती गरेको थियो। घटेको भाडा दर आजैबाट लागू हुने समेत प्राधिकरणले जनाएको छ। नयाँ दर अनुसार हवाई भाडामा फ्युल सरचार्ज अधिकतम 2335 रुपैयाँसम्म घटेको छ। नेपालगञ्ज भद्रपुर रुटमा यसअघि 15,725 रहेको फ्युल सरचार्ज अब 13,390 रुपैयाँमा झरेको छ। काठमाडौँ धनगढी रुटमा यसअघि 11,885 रुपैयाँ रहेको फ्युल सरचार्ज अब 10,120 रुपैयाँमा झरेको छ। काठमाडौँ सुर्खेत रुटमा 9,295 रुपैयाँ रहेको इन्धनको भाडा अब 7,915 रुपैयाँमा झरेको छ। काठमाडौँ माउन्टेन फ्लाइटमा रहेको 9,235 फ्युल सरचार्ज अब 7,860 रुपैयाँमा झरेको प्राधिकरणले जनाएको छ। फ्युल सरचार्जमा अन्य शीर्षकहरू थप गरी कुल भाडा तय गरिन्छ। प्राधिकरणले तोकेको अधिकतम भाडा दरभन्दा माथि वायु सेवा कम्पनीले भाडा लिन पाउँदैनन्। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले मूल्य घटेसँगै स्वचालित प्रणाली अनुरूप भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई अनुरोध गरेको हो। पेट्रोलियम पदार्थको मूल्य हुने उतार चढावसँगै सार्वजनिक सवारी साधनको भाडा पनि पारदर्शी, वैज्ञानिक र वस्तुगत आधारमा समायोजन हुन आवश्यक रहेको उहाँको भनाइ छ। देशभर मनसुनी प्रणाली सक्रिय भएसँगै आज र भोलि मौसम थप प्रतिकूल रहने अनुमान गरिएको छ।
बंगालको खाडीमा विकसित न्यून चापे प्रणालीका कारण नेपालतर्फ जलवायुयुक्त हावाको प्रभाव बढ्दा मनसुनी गतिविधि सशक्त बनेको छ। यसबाट वर्षाको मात्रा बढ्ने र विपदको जोखिम सिर्जना हुने भन्दै सरकारले आफ्नो संयन्त्रलाई उच्च सतर्कतामा राखेको छ। एक रिपोर्ट।
देशभर मनसुनी प्रणाली सक्रिय भएसँगै बाढी, पहिरो र डुबानको उच्च जोखिम बढेपछि मुलुकको सुरक्षा संयन्त्र हाई अलर्टमा राखिएको छ। मनसुनजन्य विपदबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सशस्त्र प्रहरी बल र नेपाली सेनाले प्रविधि, स्रोत साधन र विशेष कार्ययोजना सहित तत्काल उद्धारका लागि फिल्डमै तैनाथी बढाएका छन् भने सरकारले सम्भावित क्षति रोक्न तिनै तहका सरकारबीच समन्वयमा जोड दिएको छ। बुधबार र बिहिबार मौसम थप प्रतिकूल रहने अनुमानसँगै यसबाट वर्षाको मात्रा बढ्ने र विपदको जोखिम सिर्जना हुने भन्दै सरकारले आफ्नो संयन्त्रलाई उच्च सतर्कतामा राखेको हो। बंगालको खाडीमा विकसित न्यून चापीय प्रणालीका कारण नेपालतर्फ जलवाफयुक्त हावाको प्रभाव बढ्दा मनसुनी गतिविधि सशक्त बनेको छ। विपदका समयमा तत्काल उद्धार टोली पुग्न कठिन हुने अति जोखिमयुक्त स्थानहरू पहिचान गरी सशस्त्र प्रहरी बल एपीएफले देशभर 54वटा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरेको छ। यसबाहेक 16वटा अति जोखिमयुक्त स्थानमा जनशक्ति र स्रोत साधन सहितका स्थायी बेसहरू पनि सञ्चालनमा ल्याइएको छ। सशस्त्र प्रहरी बल एपीएफ नेपालका प्रवक्ता तथा सूचना अधिकारी नेत्रबहादुर कार्कीले मनसुनजन्य विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपाल सधैँ तयारी अवस्थामै रहने जानकारी दिए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समेत समन्वय गरिरहेको उनले बताए। त्यसैगरी राष्ट्रिय र प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्र तथा जिल्ला विपद व्यवस्थापन समितिहरूसँग समन्वय गर्न सशस्त्रका कर्मचारी 24 घण्टा खटिएको उनको भनाइ छ। विपदको सूचना तत्काल प्राप्त गर्न सशस्त्र प्रहरीले APF community alert system mobile app र 1114 हटलाइन सेवा समेत सञ्चालनमा ल्याएको छ। प्रवक्ता कार्कीका अनुसार जोखिममा परेका नागरिकहरूको सम्पर्कको लागि केन्द्र र प्रत्येक वाहिनीमा 1114 नम्बरको हटलाइन स्थापना गरिएको हो। साथै एपमा रहेको कम्युनिटी अलर्ट सिस्टम मार्फत जानकारी आउने बित्तिकै नजिकको वाहिनीबाट उद्धार टोली परिचालन हुने व्यवस्था मिलाइएको छ। सशस्त्र प्रहरी जस्तोसुकै आपद विपद आइपरे पनि खबर प्राप्त हुनासाथ तत्काल खटिन तयारी अवस्थामा रहेको प्रवक्ता कार्कीले जानकारी दिए।
मनसुनलाई टार्गेट गरेर विभिन्न स्थानमा 54वटा मनसुन प्रतिकार्य बेसहरू स्थापना गरेका छौँ। त्यसै गरी हाम्रा स्थायी प्रकृतिका विपद व्यवस्थापन बेसहरू अलरेडी 16वटा बेसहरू छन् र यहाँहरूले समन्वयको विषयमा एनडिआरआरएमए प्राधिकरण छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले विपद व्यवस्थापनमा जनशक्ति, प्रविधि र उपकरण विगतको तुलनामा व्यवस्थित भए पनि नेपालको छरिएको बस्ती संरचना र सीमित स्रोत साधन चुनौतीका रूपमा रहेको बताए। सांसद गजुरेलले विपद जोखिम न्यूनीकरणका लागि जति तयारी गरिएको छ त्यो पूर्ण नरहेको बताए। नेपालको भूगोल, पहाडी क्षेत्रको छरिएको बस्ती र तराईका खोला किनारका बस्तीहरूका कारण राज्यको पहुँच हरेक घरसम्म पुर्याउन चुनौती रहेको उनको भनाइ छ। यद्यपि विगतभन्दा सुधार भएको र आगामी दिनमा यसलाई थप व्यवस्थित गर्दै लैजाने उनले बताए। स्थानीय तहलाई सक्रिय बनाउनु पर्नेमा जोड दिँदै उनले विपद व्यवस्थापनको अग्रपंक्तिमा स्थानीय तह नै हुने बताएका छन्। संघीय सरकारले प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर जोखिममा रहेका बस्ती स्थानान्तरण र सुरक्षित आश्रयस्थलको व्यवस्था गर्नुपर्ने उनको जोड छ। सडकका ब्ल्याक स्पट पहिचान गरी सुधार गर्न र सिमलताल तथा झ्याप्ले खोलाका घटनाबाट पाठ सिक्दै पूर्व सूचनालाई गम्भीरतापूर्वक पालना गर्न जरुरी रहेको सभापति गजुरेलको भनाइ छ।
हामीले जति नै तयारी पूर्ण रूपमा तयारी छौँ भने पनि त्यो तयारी चाहिँ पूर्ण छैन, होइन। जति नै भने पनि हाम्रो 77वटा जिल्ला छ, भूगोल पनि ठुलो छ र धेरै पहाडी भूगोल छ र धेरै खोला नालाहरू छन् र हाम्रो पहाडी भेगमा पनि बस्ती त्यत्तिकै छ, सडक त्यत्तिकै छ। हाम्रो तराईमा पनि हेर्नुहुन्छ भनेदेखि डुबान हुने।
यस्तै नेपाली सेनाले बाढी, पहिरो र अन्य विपदको जोखिमलाई मध्यनजर गर्दै 3 चरणको विशेष पूर्व तयारी कार्ययोजना अघि बढाएको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले कार्ययोजनाबारे जानकारी दिँदै पहिलो चरणमा विगतका घटनाको विश्लेषण गरी योजना अद्यावधिक गरिएको बताए। दोस्रो चरणमा स्रोत साधन सहितको पूर्व तैनाथी अन्तर्गत गण गुल्म तहमा फौज तैनात गरिएको छ भने पृतना तहमा कम्पोजिट सर्च एन्ड रेस्क्यू टोली तयारी अवस्थामा राखिएको छ। बाढी र पहिरोका कारण पुलमा क्षति पुगे तत्काल परिचालन गर्न धादिङ, चितवन र बारामा बेली ब्रिज स्ट्यान्डबाई राखिएको उनले जानकारी दिए। हवाई उद्धारको विशेष तयारीबारे जानकारी दिँदै प्रवक्ता बस्नेतले इटहरी र सुर्खेतमा हेलिकप्टर पूर्व तैनाथी गरिएको बताए। साथै मौसम अनुसार काठमाडौँमा थप दुईवटा हेलिकप्टर तयारी अवस्थामा राखिएका छन्। तेस्रो चरणमा सेनाले स्वयंसेवकहरू तयार गरी स्थानीय निकायसँग सहकार्य गर्दै विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने दिशामा काम गरिरहेको उनले बताए। आम जनसमुदायलाई सरकारले जारी गर्ने मौसम पूर्वानुमानलाई गम्भीरतापूर्वक पालना गर्न र विपदको अवस्थामा तत्काल नजिकको प्रहरी वा सेनालाई जानकारी गराउन प्रवक्ता बस्नेतले आग्रह गरे।
यो मनसुन पूर्व तयारीको हकमा नेपाली सेनाले तीन चरणमा आवश्यक तयारी गरेको अवस्था रहेको छ। पहिलो चरणमा पूर्व तयारी र योजना रहेको छ, जसमा विगतका दिनहरूमा विपदका घटनाहरूलाई अध्ययन अनुसन्धान गरेर आफ्नो योजनालाई पनि हामीले अपडेटेड बनाइसकेका छौँ र त्यसै गरी हामीले जङ्गी अड्डा तहदेखि तल्लो तहसम्म पनि अभ्यास हातेमालो लगायत विभिन्न अभ्यासहरू संयुक्त रूपमा सञ्चालन गरी आवश्यक तयारी गरिसकेको अवस्था छ।
विपद व्यवस्थापनका लागि राज्यका सुरक्षा संयन्त्र र सरकारी निकायले कागजी योजना भन्दा धरातलीय यथार्थमा आधारित पूर्व तैनाथीको अभ्यास सुरु गर्नु सकारात्मक कदम हो। यद्यपि नेपालको भौगोलिक जटिलता र छरिएको बस्ती संरचनाका कारण उद्धार टोलीको तत्परताले मात्र ठूलो क्षति रोक्न चुनौतीपूर्ण छ। अन्ततः विगतबाट पाठ सिक्दै प्रभावकारी कार्ययोजना सहित पूर्व तयारी र जोखिमयुक्त बस्ती स्थानान्तरण, सडकका ब्ल्याक स्पट सुधार तथा स्थानीय सरकारलाई विपद प्रतिकार्यको मुख्य कडीका रूपमा पूर्ण सुसज्जित बनाउन पनि उत्तिकै आवश्यक देखिन्छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सदनका विभिन्न समयमा सांसदहरूले उठाएका विषयको जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष दाहालले बैठकको आकस्मिक शून्य, विशेष र प्रादेशिक सरोकार समयमा सदस्यहरूले उठाएका प्रश्न तथा समसामयिक विषयमा सम्बन्धित मन्त्रीहरूलाई सदनमा उपस्थित भई जवाफ दिन निर्देशन दिनुभएको हो। राष्ट्रिय सभाका सदस्यहरूले जनसरकारका विविध विषयमा सरकारको ध्यानाकर्षण गराउँदै आए पनि सम्बन्धित मन्त्रीहरूबाट समयमै जवाफ नआएको भन्दै सभामा आज आवाज उठ्दै आएको थियो। सांसदहरूको ध्यानाकर्षणपछि सोही सन्दर्भलाई ध्यानमा राख्दै अध्यक्ष दाहालले सरकारका नाममा यस्तो निर्देशन जारी गर्नुभएको हो।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको बैठकमा मान्य सदस्यहरूले आकस्मिक समय, शून्य समय, विशेष समय र प्रादेशिक सरोकार समयमा उठाएका विषयको जवाफ सभामा दिन नेपाल सरकारका सम्बन्धित सबै मान्य मन्त्रीहरूलाई निर्देश गर्दछु।
परराष्ट्र मन्त्री शिशिर खनालले हालै नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबीको संयुक्त टोलीले पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 र भारतको पश्चिम चम्पारण रामपुरवा स्थित सीमा क्षेत्रको अनुगमन गरेको बताउनुभयो। सो क्रममा नारायणी नदीको किनारमा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना भरतपुर मार्फत निर्माण भइरहेको तटबन्धका विषयमा छलफल भएको थियो। नेपाली भूभागमा पर्ने गरी निर्माण भइरहेको करिब 1 किलोमिटर लामो तटबन्धमा भारतीय पक्षबाट कुनै आपत्ति नरहेको भए पनि त्यसभन्दा पूर्वतर्फ थप 132 मिटर नयाँ तटबन्ध निर्माणको विषयमा पनि द्विपक्षीय समन्वय आवश्यक देखिएको उहाँको भनाइ छ।
औपचारिक रूपमा सीमाको नक्साङ्कन नटुङ्ग्याएको तथ्य हो, तर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि हामी त्यो पहल कूटनीतिक वार्ता मार्फत यो विषयलाई पनि समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो बाहेक अन्य यी दुईवटा मूल क्षेत्रभन्दा अन्य क्षेत्रमा आजको दिनमा पनि सीमा नापीसँग सम्बन्धित प्राविधिक समितिले काम गरिराखेका छन् र यो कार्यहरूलाई हामी निरन्तर रूपमा हामीसँग भएका द्विपक्षीय संयन्त्रहरू मार्फत यी कुराहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यसै गरेर तटबन्धनको विषय पनि हामी कूटनीतिक वार्ता मार्फत दुई पक्षको समझदारीमा अगाडि बढाउने प्रयासमा छौँ। धन्यवाद।
परराष्ट्र मन्त्री खड्गराज पौडेलले न्यूनतम यात्रु संख्या पर्यटन मन्त्री खड्गराज पौडेलले न्यूनतम यात्रु संख्याको अभावले सबै विमानस्थलहरू नियमित रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्पष्टीकरण दिनुभएको छ। त्यसको जवाफ दिने क्रममा मन्त्री पौडेलले न्यूनतम यात्रु संख्या नभएका जिल्लाहरूको विमानस्थल सञ्चालन गर्न नसकिएको स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। सरकारले विधि विज्ञान फोरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलका क्रममा सरकारले यस्तो प्रस्ताव गरेको हो। सरकारका तर्फबाट विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले विगतमा स्नातक तह ब्याचलर्सलाई नै ठूलो शैक्षिक उपलब्धिको रूपमा लिइने गरिएको भए पनि वर्तमान समय र प्रविधिको विकाससँगै विशेषज्ञका लागि स्नातकोत्तर तह आवश्यक भइसकेको उहाँको तर्क थियो। विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै उहाँले काम चलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्ने तर्फ सचेत गराउनुभयो।
यो हामीले यो विशेषज्ञमा चाहिँ निकै उस गऱ्यौँ, छलफल गऱ्यौँ र विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन कि होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन 8सम्म पढ्दाखेरि।
सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले विधि विज्ञान प्रयोगशालामा स्थापना र सञ्चालन विधेयक 2081मा विशेषज्ञको परिभाषा र न्यूनतम योग्यता स्पष्ट रूपमा उल्लेख गरिनुपर्ने बताउनु भएको छ। उहाँले विशेषज्ञ हुनका लागि कम्तीमा स्नातकोत्तर मास्टर्स तह उत्तीर्ण गरेको र नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट निश्चित अवधिको तालिम प्राप्त गरेको हुनुपर्ने प्रस्ताव गर्नुभयो।
र दोषी मान्छे निर्दोष भनेर साबित पनि शब्दलाई चाहिँ हामीले अलिकति यसलाई चाहिँ राम्ररी डिफाइन गर्न जरुरत छ र मेरो धारणा चाहिँ एटलिस्ट मास्टर चाहिँ गरेको हुनुपर्छ र तालिम प्राप्त छ भने पनि त्यो तालिम चाहिँ नेपाल सरकारले रेकग्नाइज गरेको इन्स्टिट्युटबाट एउटा पर्टिकुलर ड्युरेसन, कति ड्युरेसनसम्म गरेको भन्ने व्यक्तिलाई मात्रै हामी एक्सपर्ट भन्न सक्छौँ। यो एक्सपर्ट भन्ने, विशेषज्ञ भन्ने शब्दलाई लुजली लिन हुँदैन, किनभने त्यो एक्सपर्टले दिएको ओपिनियनको आधारमा भोलि चाहिँ सजाय करार हुन सक्छ या निर्दोष भनेर भन्न सक्छ।
सभापति शेरचनले विधेयकको परिभाषा खण्डमा रहेका विषयहरूमा दफावार छलफलका क्रममा प्राप्त सुझावका आधारमा पुनः परिमार्जन गर्न सकिने पनि जानकारी दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाललाई आरोग्य वेलनेस पर्यटनको विश्व केन्द्रका रूपमा स्थापित गर्न सरकार आरोग्य पर्यटन दशक मनाउने तयारीमा रहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले सांसदहरूलाई आरोग्य पर्यटन वर्षमा मात्र सीमित नभई आरोग्य पर्यटन दशकमा केन्द्रित भएर छलफल गर्न आग्रह समेत गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षलाई आरोग्य पर्यटन प्रवर्धनको आधारमा निर्माण गर्ने वर्षका रूपमा अघि बढाइने समेत बताउनुभयो। उहाँले नेपालले आरोग्य पर्यटन क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गर्दै अप्रिल 15लाई संयुक्त राष्ट्रसङ्घले विश्व आरोग्य दिवसका रूपमा मान्यता दिएको बताउनुभयो।
पनि कुराहरू राखौँ। यो वर्ष हाम्रो फोर्टिफिकेसनको हो। यो वर्ष आरोग्यका क्षेत्रमा सबैभन्दा ठुलो उपलब्धि के हो हामीले गरेको भन्नुहुन्छ भने अप्रेल 15लाई संयुक्त राष्ट्र सङ्घले आरोग्य दिवसको रूपमा मान्यता दियो र यो हाम्रो प्रपोजिसन थियो, हामीले राखेको प्रस्ताव थियो र त्यसका केही सैद्धान्तिक आधारहरू थिए। आरोग्यका रूपमा हाम्रा प्रडक्टहरू के के हुन्, मूलभूत रूपमा हामीले ध्यान भन्छौँ, योग भन्छौँ, अरू धेरै चिजहरू हुन्छ। ती सबै जुन दक्षिण एसियाले विश्वलाई दिएका उपहारहरू, गिफ्टहरूमध्ये ध्यान, योग लगायतका सारा चिजहरूको भावभूमि, देवभूमि नेपाल हो।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक मुकेश डंगोलले विमानको संख्या नथप्दासम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन गर्न नसकिने बताउनु भएको छ। उहाँले विमानस्थल विस्तारसँगै वायु सेवाको क्षमता पनि समानान्तर रूपमा नबढाउँदासम्म नियमित उडान सम्भव नहुने बताउनु भएको हो। उहाँले नेपालका तीनवटै अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्न स्वदेशी वायु सेवा कम्पनीहरूको लागि जहाज थप्न विशेष सहुलियत प्याकेज ल्याउन सरकार समक्ष आग्रह गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले संसदीय शासन प्रणाली असफल भइसकेको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नेपालको सन्दर्भमा उपयुक्त विकल्प भएको बताउनु भएको छ। आज पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै उहाँले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षे कार्यकाल पूरा गर्न नसकेको र संसद समेत पूर्ण कार्यकाल चल्न नसकेको भन्दै संसदीय शासन प्रणालीको औचित्य समाप्त भइसकेको तर्क गर्नुभएको हो। उहाँले निर्वाचित सरकारलाई 5 वर्षसम्म अविच्छिन्न रूपमा काम गर्ने सुनिश्चितता हुनुपर्ने भन्दै बीचमै सरकार परिवर्तन हुने व्यवस्था अन्त्य गर्नुपर्ने पनि बताउनुभयो।
न सम्मान गर्न चाहन्छ भनेर भने उसले हामीलाई कुनै न कुनै कार्यक्षेत्रमा निरीक्षण गर्न पठाओस्, कुनै ठाउँको पुरै विकास निर्माणको पुरै जिम्मा नै दियोस्। त्यस्तो किसिमको सारा संसारभरि त्यो गर्छन्। भारतमा के छ मलाई थाहा छैन, तर संसारका धेरै ठाउँहरूमा युरोपमा यो काम यस्तो हैसियत हुन्छ।
नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज ग्यावलीले बालेन्द्र शाह नेतृत्वको सरकार 2/3 बहुमतको आडमा मनपरी ढङ्गले अघि बढ्न खोजेको आरोप लगाउँदै त्यसका विरुद्ध खबरदारी आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारको कार्यशैली र गतिविधिले संविधान र लोकतान्त्रिक व्यवस्था सङ्कटमा पर्न सक्ने देखिएको टिप्पणी गर्नुभयो।
यो संस्थाको महत्त्वपूर्ण दायित्व। त त्यसबारेमा कुन कुन विषय हामीले उठाउने, कुन कुन विषयमा खबरदारी गर्नुपर्ने हो, त्यसबारेमा हामी बेला मौकामा जुटेर जम्मा भएर अलि समय लिएर निर्धक्क छलफल गरौँ, अलि व्यवस्थित रूपले छलफल गरौँ, टाइम लिएर। यस्तो कामलाई निरन्तर जति अगाडि बढाउँदै गयो त्यति नै नयाँ नयाँ कुराहरू पनि आउन सक्छन्। त्यसो भएर अहिलेको जुन गतिविधि हामी सुनिरहेछौँ, सङ्घीयता खारेज गर्ने अरे भन्ने हामी सुनिरहेछौँ, यस्तै गर्दै जाने हो भने यो संविधानलाई नै समाप्त गर्न खोजेको हो कि भन्ने आशंका बढिरहेको छ।
नेता गेवालीले मुलुक निर्वाचित तानाशाहीतर्फ उन्मुख हुन सक्ने प्रश्न उठ्न थालेको भन्दै त्यसप्रति सबै लोकतान्त्रिक शक्तिहरू सचेत हुनुपर्नेमा धारणा राख्नु भएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले शान्तिवाटिकामा रहेको संरचना हटाउन निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको 53औं नगर कार्यपालिका बैठकमा उहाँले नगर प्रहरीलाई हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट खरिद प्रक्रिया अहिले भ्रष्टाचार अनुसन्धान, राजनैतिक शक्ति सङ्घर्ष र कूटनीतिक चासोको केन्द्र बनेको छ। सुरुमा ठेक्का रोक्ने कसरत र त्यसपछि प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच ठेक्का निरन्तरता दिने सहमतिले शङ्का उब्जाएको छ। यस विषयमा बढेको अन्तर्राष्ट्रिय चासोले विवादलाई झनै सतहमा ल्याएको छ। एक रिपोर्ट।
विद्युतीय राहदानी ई पासपोर्ट छपाईमा अनियमितता, कर छली र कमिसनका नाममा पुँजी पलायनका विषयमा अहिले अनुसन्धान भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी खरिदको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 जनामाथि मुद्दा दायर गरेपछि अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। छपाई अनियमितता प्रकरणमा महानिर्देशक अर्याल लगायतलाई पक्राउ गरिए पनि अदालतले उनी सहित 5 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। मिलिमत्तमा जर्मन कम्पनीलाई राहदानी छपाईको ठेक्का दिएको आरोपमा महानिर्देशक अर्याल सहित 16 जना र 2 ठेकेदार कम्पनी विरुद्ध मुद्दा दायर भएर अनुसन्धान सुरु भएपछि नयाँ प्रणाली मार्फत राहदानी उपलब्ध गराउने कार्य समेत अनिश्चित बनेको छ। उक्त प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ। उनी हाल देशभित्र नभएकाले अनुसन्धानको पाटो केही अल्मलिएको छ। राणाको कागजी रूपमा कुनै भूमिका नदेखिए पनि ठेक्कापट्टाको डिजाइनदेखि प्याकेज बनाउने र ठेकेदारहरू मिलाउने काममा आर्जु मात्र होइन, उनका छोरा जयवीर देउबा समेत संलग्न रहेको भनी उजुरी परेकाले उनलाई अनुसन्धानको दायरामा ल्याइएको स्रोतको दावी छ।
यस विषयमा अख्तियारले महानिर्देशक सहित विभिन्न व्यक्तिहरूको बयान लिएको छ। बयानका क्रममा विभागका महानिर्देशक अर्यालले आफूबाट कुनै नोक्सानी हुने काम नभएको दावी गरेका छन्। उनले खरिद प्रक्रियाबाट उल्टै सरकारी सम्पत्तिको बचत गरेको जिकिर गरेका छन्। अर्यालले राहदानी छपाई प्रक्रिया कानून सम्मत, प्रतिस्पर्धात्मक र आर्थिक रूपमा मितव्ययी भएको बताएका छन्। उनका अनुसार राहदानी खरिद प्रक्रिया दुई छुट्टा छुट्टै प्याकेजमा विभाजन गर्दा लागत घटेको थियो। प्याकेज 1 अन्तर्गत Germany company MS Meul our ID services passport pre enrollment तथा डाटा व्यवस्थापन प्रणालीको जिम्मा पाएको थियो भने प्याकेज 2 अन्तर्गत भेरिडोसले पर्सनलाइजेसन, गुणस्तर परीक्षण र प्याकेजिङ प्रणालीको ठेक्का पाएको थियो। अर्यालले एउटै प्याकेजमा खरिद गरिँदा भन्दा दुई प्याकेजमा प्रतिस्पर्धा बढेको र मूल्य घटेको दावी गरेका छन्। उनका अनुसार बोलपत्र कागजमै दुवै प्याकेज एउटै कम्पनीले पाए थप छुट दिन सक्ने व्यवस्था राखिएको थियो। यो विवादपछि पासपोर्ट छाप्ने विषयमा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको टिमबीच असहमति सतहमा आएको थियो। परराष्ट्र मन्त्री शिशिर खनाल ठेक्कालाई नै निरन्तरता दिन चाहन्थे भने प्रधानमन्त्री बालेन शाहको टिम ठेक्का रद्द गरेर फ्रान्स कम्पनीलाई दिनुपर्ने भन्दै दबाव बढाउँदै गएको थियो। त्यति मात्र होइन, प्रधानमन्त्री बालेनका सल्लाहकार असीम शाहको टिम नै विभागमा पुगेको थियो। पछि विभागका सहसचिव दीपक विकलै परराष्ट्र मन्त्रीलाई गुहारेका थिए। यो विषयमा पछि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको टिमबीच असार 31 गतेसम्म राहदानी विभाग र जर्मन कम्पनीहरूले नै नयाँ ई पासपोर्ट छाप्ने गरी काम गरिरहेकाले त्यस बेलासम्म फर्किने समझदारी भएको थियो। सम्झौता तोड्न अड्डी कसेका प्रधानमन्त्री बालेनपछि सम्झौता लम्ब्याउन बाध्य भए। यो विषय परराष्ट्र मन्त्रालय र बालेन टिममा मात्र सीमित रहेन। परराष्ट्र मन्त्री पार्टी सभापति रविलाई गुहार्न पुगेका थिए।
अहिलेको सरकारको जुन तपाईँको 100 दिने अनि 100वटा कार्य रूपमा अगाडि बढ्ने, यही बिचमा धेरै घटनाहरू भयो हैन। अब तपाईँको यो सरकारले पुरानै संविधान, पुरानै प्रणाली, पुरानै सिस्टमभित्र रहेर अगाडि बढ्नुपर्ने अवस्था छ। अब पुरानै सिस्टम प्रणालीबाट अगाडि बढ्नु भनेको कुनै पनि अवस्थामा भोलिको दिनमा यो के हो भनेदेखि यो प्रतिशोध जस्तो देखिने। किन भनेदेखि यहाँ त देशमा ऐन कानुन र संविधानको समस्या छैन, प्रणालीको समस्या छ।
विभागमा करिब 50,000 पासपोर्ट मात्र बाँकी छ। त्यसकारण अहिले ठेक्का रद्द गर्दा 2-3 सातापछि पासपोर्ट अभाव हुने निश्चित छ। त्यसैले परराष्ट्र मन्त्री खनाल अघि सरेर यो ठेक्कालाई निरन्तरता दिन रविको साथ खोजेका हुन्। पार्टी सभापति लामिछानेले पनि पासपोर्टको विषयमा प्रधानमन्त्री कार्यालयबाट भइरहेको हस्तक्षेप ठिक छैन भन्ने पक्षमा देखिएका थिए। ठेक्का सम्झौता रद्द गरिए देशले ठूलो आर्थिक र कूटनीतिक क्षति बेहोर्ने अवस्था आउने भन्दै रविले प्रधानमन्त्रीको निर्णयमा हस्तक्षेप गरेका हुन्। आगामी दिनमा प्रधानमन्त्री कार्यालयबाट सिधै दबाव नआउने आश्वस्त भएपछि परराष्ट्र मन्त्रीको सक्रियतामा विभागको नयाँ नेतृत्व विद्युतीय पासपोर्ट छाप्ने तयारीमा जुटेको छ। जर्मन कम्पनीसँग पासपोर्ट ठेक्का रद्द गराउने कसरत असार 1 गतेदेखि प्रधानमन्त्रीको टिमले सुरु गरेको थियो। प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई दबाब दिएर मुद्दा दर्ता गर्न लगाएको आरोप छ। नेपालका लागि जर्मनका राजदूतलाई समेत प्रधानमन्त्री कार्यालयमा कूटनीतिक मर्यादा प्रतिकूल व्यवहार गरिएको आरोप लागेको छ। त्यसपछि राजधानी खरिदका क्रममा जर्मन कम्पनीको संलग्नता र त्यसपछि उत्पन्न विवादका विषयमा जर्मनले नेपालको दूतावासलाई बोलाएरै असन्तुष्टि जनाएको विषय बाहिर आएको थियो। यस सम्बन्धमा बाहिर आएका चर्चामा कुनै सत्यता नरहेको दावी परराष्ट्र मन्त्रालयको छ। बर्लिन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत र जर्मन परराष्ट्र मन्त्रालयका अधिकारीहरूबीच भेटघाट भएको कुरा साँचो भए पनि जर्मन सरकारले कटुतापूर्ण प्रतिक्रिया दिएको भन्ने कुरामा कुनै सत्यता नरहेको मन्त्री खनालको दावी छ।
नेपाल र जर्मन बीच घनिष्ठ र सहयोगात्मक सम्बन्ध रहिआएको परिप्रेक्ष्यमा द्विपक्षीय भेटघाट र संवाद हुनु स्वाभाविक हो। यसै सिलसिलामा बर्लिन स्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूतको जर्मन विदेश मन्त्रालयका अधिकारीसँग भेट भएको हो। जर्मन सरकारले कटुतापूर्वक प्रतिक्रिया दिएको भन्ने कुरामा कुनै सत्यता छैन। उक्त भेटघाट अन्य भेटघाट झैँ सौहार्दपूर्ण रहेको थियो। कार्यवाहक राजदूतसँगको भेटको क्रममा आफ्नो मुलुकको कम्पनीहरूका सम्बन्धमा चासो राख्नु स्वाभाविक नै हो। भेटघाटको क्रममा कार्यवाहक राजदूतले राहदानी खरिद सम्बन्धी विषय हाल न्यायिक निकायमा विचाराधीन रहेकोले सोको निरूपण नेपालको कानुन अनुसार हुने जानकारी गराउनु भएको छ।
उता जर्मनीले पासपोर्ट खरिद प्रकरणका कुनै पनि सम्भावित परिणाम र कारबाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको जनाएको छ। नेपालसँग सम्बन्धित राहदानी खरिद प्रकरणबारे सार्वजनिक भएका केही तथ्यहरू गलत भएको भन्दै 3 बुँदे स्पष्टीकरण सार्वजनिक नै गरेको छ। काठमाडौँ स्थित जर्मन दूतावासले जारी गरेको स्पष्टीकरणमा बर्लिन स्थित नेपाली कार्यवाहक राजदूतलाई जर्मन संघीय विदेश मन्त्रालयमा छलफलका लागि आमन्त्रण गरिएको तर स्पष्टीकरण माग्न नबोलाएको उल्लेख छ। यसैगरी अदालतमा विचाराधीन मुद्दाको आधारमा कुनै सम्भावित परिणाम वा कारबाहीबारे नेपाललाई कुनै चेतावनी समेत नदिएको उल्लेख छ। जर्मनीले आफ्नो संविधानले न्यायपालिकाको स्वतन्त्रतालाई सुनिश्चित गरेको उल्लेख गर्दै न्यायिक प्रक्रियाप्रति पूर्ण सम्मान रहेको जनाएको छ।
साथै दूतावासले सिद्धान्ततः विचाराधीन अदालतका मुद्दाबारे टिप्पणी नगर्ने नीति अनुरूप यस प्रकरणमा कुनै टिप्पणी नगरेको स्पष्ट पारेको छ। यी पासपोर्टका विषयमा पछिल्लो समय भएका गतिविधिबारे अन्तर्राष्ट्रिय चासो समेत बढेको देखिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुर्याउँछ भन्ने जानकारी हुँदाहुँदै प्रधानमन्त्री बालेन सुरुमा किन यो ठेक्का रद्द गर्न लागि परे, रासोपा सभापति लामिछानेको ढाडस पाएपछि परराष्ट्र मन्त्री किन सक्रिय भए र ठेक्का निरन्तरता दिने विषयमा प्रधानमन्त्रीको टिम र परराष्ट्र मन्त्री बीच किन सहमति भयो भन्ने चासो बढेको छ। त्यति मात्र होइन, हिजो ठेक्का दिँदा काङ्ग्रेस र एमाले एकै कम्पनीलाई दिने ठेक्का भागबण्डा गरेर दुई कम्पनीलाई दिए जस्तै के यस्तै सम्झौता फेरि पनि हुन लागेको हो भन्ने आशंका पनि उब्जिएका छन्।
18 वर्षभन्दा कम उमेरका 35,000 भन्दा बढी बालबालिकालाई पार्टीको सदस्यता दिएको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले स्पष्टीकरण सोधेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उक्त तथ्याङ्क प्राविधिक त्रुटि मात्र भएको स्पष्ट पारेको छ। रासोपाको प्रथम महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका 35,257 जना व्यक्तिहरू पार्टी सदस्य रहेको तथ्याङ्क समावेश थियो। बालबालिकालाई पार्टी सदस्य बनाउनु प्रचलित कानून र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने भन्दै आयोगले गत सोमबार रासोपाको केन्द्रीय कार्यालयलाई पत्राचार गरी आधिकारिक धारणा माग गरेको थियो। आयोगको पत्र र चौतर्फी आलोचनापछि रासोपाका महामन्त्री विपिन कुमार आचार्यले आज विज्ञप्ति जारी गर्दै बालबालिकालाई सदस्यता बाँड्ने वा राजनैतिक गतिविधिमा संलग्न गराउने पार्टीको कुनै नीति वा संस्थागत उद्देश्य नरहेको प्रस्ट्याउनु भएको छ। महामन्त्री आचार्यका अनुसार महाधिवेशनमा प्रस्तुत गरेको उक्त तथ्याङ्क आधिकारिक रूपमा प्रमाणित सदस्यको अभिलेख नभई डिजिटल प्रणालीमा आवेदकले आफै भरेको प्रारम्भिक र कच्चा तथ्याङ्क मात्र थियो। रासोपाको डिजिटल प्रणाली एप वा वेबसाइट मार्फत जो कोहीले आवेदन दिन सक्ने खुला व्यवस्था छ, तर आवेदन दिएसँगै सदस्यता स्वीकृत नहुने रासोपाले जिकिर गरेको छ। बालेन शाह प्रधानमन्त्री नभए आत्मदाह गर्ने उद्घोष गरेका रासोपा सांसद डाक्टर अमरेश कुमार सिंह अहिले निरन्तर उनै बालेन नेतृत्वको सरकारकै विरोधमा छन्। सरकार र पार्टी दुवैको आलोचनामा उत्रिएका असन्तुष्ट उनै अमरेशबाट पार्टी सभापति रवि लामिछाने र बालेन नै वाक्क दिक्क भएका छन्, जसका कारण उनीमाथि कारबाही हुन सक्ने चर्चा चलेको छ। एक रिपोर्ट।
काङ्ग्रेसमा कोइरालाहरू सत्तामा रहुन्जेल किचन क्याबिनेटका रूपमा चर्चित रहेका डाक्टर अमरेश कुमार सिंहले विगत एक दशकदेखि नेपाली राजनीतिमा आफूलाई विद्रोहीका रूपमा प्रस्तुत गर्दै आएका छन्। स्पष्ट र सिधा बोल्ने उनको शैली मात्रै होइन, शीर्ष नेतृत्वसँग एक्लै पैठे जोरी खेल्न सक्ने उनको तागत नै उनका लागि सारथी बन्ने गरेको छ। काङ्ग्रेसबाट विद्रोह गर्दै स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित हुँदा होस् वा काङ्ग्रेसकै सभापति गगन थापालाई नै पराजित गर्दा होस्, यिनै कारण उनी राजनीतिक रूपमा आफूलाई जनतामा जबरजस्त उभ्याउन सफल छन्। तर तिनै अमरेश अहिले आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र आफ्नै दलको सरकार दुवैका लागि ऐजरू बनेका छन्। आफूले चाहेको मन्त्रालय नपाएपछि बिच्किएका अमरेश नयाँ सरकार बनेदेखि नै सरकारप्रति आगो ओकलिरहेका छन्।
साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला। किनकि 7 खरब बजेट, 7 खरब भने 7 अरब भने फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र म यो मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो, फेरि अर्कोसँगको ऋण तिर्नलाई तगादा गरेपछि फेरि अर्कोसँग। अरू अर्थमन्त्रीजीहरू लुकाएर भन्नुहुन्थ्यो र यथार्थ पहिला पनि थियो, तर यो अर्थमन्त्रीजी खुला खुला बजेट स्पिचमा भन्नुभएको छ कि 4.5 खरब म आन्तरिक ऋण लिन्छु, त्यसमा 3.5 खरब रिपेमेन्टमा जान्छ, माने पुरानो ऋण तिर्नलाई ऋण लिन्छु।
रासोपाले राष्ट्रिय महाधिवेशन गर्दै एक सातासम्म पार्टीको कुम्भ मेला चलाइरहँदा झापादेखि कञ्चनपुरसम्मका नेता कार्यकर्ता चितवनमा जम्मा भए। तर रासोपाकै घन्टी चुनाव चिन्हबाट सांसद बनेका अमरेश भने कतै देखिएनन्। त्यही भूमिबाट पार्टीको सभापतिमा दोहोरिँदै निर्विरोध बनेका रविलाई शुभकामना दिँदै गर्दा उपसभापतिमा निर्विरोध निर्वाचित डाक्टर स्वर्णिम वाग्लेप्रति भने अमरेश केही कडा देखिए। बजेट विनियोजनमा असन्तुष्ट रहेका अमरेशले अर्थमन्त्री समेत रहेका वाग्लेले महाधिवेशनमा प्रस्तुत गरेको प्रदेश खारेजीको प्रतिवेदनलाई काउन्टर नै दिन भ्याए।
अमरेशले आफ्नो मौनता तोड्दै संघीयतामाथि प्रहार गर्न खोजे प्रतिरोध गर्ने भनेर सामाजिक सञ्जाल मार्फत नै चेतावनी दिएका छन्। आफ्नै दलका सांसदले प्रतिपक्षभन्दा कडा भएर पार्टी र सरकारको विरोध गरिरहँदा पार्टी सभापति रवि र प्रधानमन्त्री बालेन दुवैका लागि टाउको दुखाइ बनेका अमरेशलाई कारबाहीसम्म गर्न सक्ने चर्चा छ। रासोपाको विधानमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फका सांसदलाई फिर्ता बोलाउन सक्ने राइट टु रिकलको व्यवस्था छ। प्रत्यक्षतर्फका जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार साधारण सदस्यलाई दिएको छ भने समानुपातिक सांसदलाई फिर्ता बोलाउने अधिकार केन्द्रीय समितिलाई छ। यस्तोमा सभापतिलाई शुभकामना दिएर नेतृत्वसँगको सम्बन्ध सुमधुर नै रहेको सन्देश दिएका अमरेशलाई फिर्ता बोलाउने ल्याकत रविले राख्लान् भन्ने अर्को प्रश्न छ।
उहाँ जुन हिसाबले हुर्किनु भयो, जुन हिसाबले राजनीति गर्नुभयो, जुन हिसाबले आफूलाई अगाडि बढाउन लागिराख्नु भएको छ, सायद उहाँ पार्टीभित्र यसरी टिकट लिनै आउनुहुन्थेन, उहाँ स्वतन्त्र रूपमै उठ्नु पर्थ्यो। उहाँको गल्ती त्यहाँनिर हो। त्यस कारणले आज गल्ती होइन, उहाँले टिकट लिने बेलामा गल्ती गर्नुभएको हो, टिकट दिने बेलामा गल्ती भएको हो।
टिकट नलिएको भए हुन्थ्यो।
नलिएको भए हुन्थ्यो, नदिएको भए हुन्थ्यो। उठ्ने ठाउँ पनि क्वेसन छ,
यसको अर्थ के उहाँलाई कारवाही हुन्छ?
त्यसो त म भन्न सक्दिनँ। एउटा प्रक्रियामा त कहीँ न कहीँ त अब अगाडि भनौँ न उहाँ पार्टीको संरचनाभित्र आउने, पार्टीको नीति र विधिभित्र आउने विषयहरूमा छलफल त पक्कै पनि।
राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 अन्तर्गत दल त्याग र निष्कासन सम्बन्धी व्यवस्था गरेको छ। यो ऐनको दफा 34 को उपदफा 1 ले व्यवस्था गरे अनुसार संघीय संसद वा प्रदेश सभाको सदस्य रहेको दलको सदस्यले स्वैच्छिक दल त्याग गरे वा पार्टीले निष्कासन गरेमा निजको सांसद पद समेत जान सक्छ। दल त्याग वा निष्कासन गरिएको निर्णयसहितको सूचना सम्बन्धित संसदीय दलले सम्बन्धित सभाको सचिवालयलाई र सचिवालयले सभाको सभामुख वा अध्यक्ष समक्ष पेश गरेसँगै 15 दिनभित्र निजको पद रिक्त हुने व्यवस्था छ। साथै बिचौलिया दीपक भट्टको अनुसन्धान भइरहेका बेला अमरेशको पनि कनेक्सन भेटिएको भन्दै पक्राउ गरी अनुसन्धान गर्ने तयारी गृह मन्त्रालयको रहेको बजारिया हल्ला छ। पार्टी नेतृत्वले चाहेको खण्डमा अमरेशलाई अनुशासन लगायतका कारवाही गरेर फिर्ता बोलाउन सक्ने प्रशस्तै मार्ग छन्। तर विद्रोही स्वभावका अमरेशमाथि डन्डा चलाउने आँट गरे पार्टीभित्र अहिलेको भन्दा ठूलो विद्रोह हुन सक्ने खतरा छ, जसमा हालै सम्पन्न महाधिवेशनको नतिजाले पनि केही काम गर्ने देखिन्छ। रासोपाले अथाह माया र सद्भाव पाएको मधेसबाट पार्टीको शीर्ष नेतृत्वमा मधेसका कोही पनि नहुनुले रासोपाभित्र उनलाई विद्रोही बन्न मौका मिलेको छ। साथै महेश झा जस्ता व्यक्तिलाई गुटगत राजनीतिले नै पराजित गरेको चर्चा पनि व्याप्त छ। त्यसैले उनी विगत 2 साताभन्दा बढी समयदेखि मधेसकै विभिन्न जिल्लामा व्यस्त छन्। फलत अमरेशको पछिल्लो शैली रासोपाका लागि घाँडो साबित भइरहेको छ। सत्ता र संगठन दुवैमा भस्मासुर बन्न खोजेका अमरेशलाई कारबाही गर्ने अधिकार रासोपाको विधानले दिए तापनि त्यसले निम्त्याउन सक्ने आन्तरिक कलह र मधेसको असन्तुष्टिको आँधी रासोपाका लागि महँगो साबित हुन सक्छ। अतः रवि लामिछानेले राइट टु रिकलको हतियार प्रयोग गर्ने कि अमरेशलाई थुमथुम्याएर राख्ने भन्ने निर्णय नै उनको नेतृत्व क्षमताको अग्नि परीक्षा हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। पार्टी स्थापनाको 4 वर्षपछि पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूलाई बुधबार आधिकारिकता प्रदान गरेको छ। प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 6 जना पदाधिकारी र 99 जना केन्द्रीय सदस्यले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै प्रमाणपत्र ग्रहण गरेका हुन्। एक रिपोर्ट।
पार्टी स्थापनाको 4 वर्षपछि पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूलाई बुधबार आधिकारिकता प्रदान गरेको छ। यही असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 6 जना पदाधिकारी र 99 जना केन्द्रीय सदस्यले बुधबार पद तथा गोपनीयताको शपथसँगै प्रमाणपत्र लिएका हुन्। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आयोजित कार्यक्रममा पार्टी सभापति रवि लामिछानेले नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई घन्टी जडित मायाको चिनो र प्रमाणपत्र सहित शपथ गराए। तर उक्त कार्यक्रममा केन्द्रीय सदस्य समेत नरहेका प्रधानमन्त्री बालेन्द्र शाह भने उपस्थित भएनन्।
पार्टी स्थापनाको छोटो समयमै देशकै सबैभन्दा ठूलो र शक्तिशाली दल बन्न सफल भएको रासोपा पहिलोपटक महाधिवेशनबाट वैधानिक पार्टी संरचनामा उभिएको भन्दै नवनिर्वाचित पदाधिकारीदेखि केन्द्रीय सदस्यहरू उत्साहित देखिएका छन्। विभिन्न अभियान, पार्टी र संगठनहरूको सम्मिश्रणबाट बनेको एउटा विशाल संगठनले लोकतान्त्रिक प्रक्रियाबाट आधिकारिक रूपमा पार्टीको स्वरूप लिएको रासोपा नेताहरूको बुझाइ छ। झण्डै दुई तिहाई नजिकको बहुमतसहित राज्य सत्ताको एकल नेतृत्व गरिरहेको पार्टीको केन्द्रीय नेतृत्वमा पुग्नु धेरैका लागि सौभाग्यको कुरा हो। त्यसमाथि लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर जानु अर्को सुन्दर पक्ष हो। यता महाधिवेशनका दौरान रासोपा पनि गुट उपगुटको शिकार भएको व्यापक चर्चा भएको थियो। तर पदाधिकारीमा पराजित भएका मनिष झा र तोसीमा कार्की जस्ता नेताहरूले केन्द्रीय सदस्यमा लिएको शपथले पार्टीले लोकतान्त्रिक अभ्यासलाई स्वीकारेको स्पष्ट पारेको छ।
महाधिवेशनभन्दा अगाडि पार्टी आफैमा ठुलो भए पनि वैधानिक हिसाबले चाहिँ पार्टी पार्टी बनिसकेको स्थिति थिएन। हामीले अहिले देशको चौथो ठुलो पार्टी हुँदै गर्दाखेरि त्यति बेला वैधानिकता पाएको थिएन, तर अहिले देशको सबैभन्दा ठुलो पार्टी हुँदै गर्दाखेरि ऐतिहासिक महाधिवेशन भएको छ र यसले वैधानिकता प्राप्त गरेको छ। राख्ने विचार, हामीले राख्ने विचारहरूमा एकता नहुन सक्छ, तर त्यो एकता नहुँदैमा चाहिँ हामीले गुट उपगुटको नाम दिएर त्यसको भाष्य परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो शपथ ग्रहण मात्रै नभइकन आम नेपाली जनताको अनि हामीमाथिको जिम्मेवारी र जनताप्रतिको विश्वासको प्रतिबद्धता गरेको दिनको रूपमा मैले लिएको।
शपथ ग्रहण लगत्तै महाधिवेशनबाट निर्वाचित नयाँ केन्द्रीय समितिको पहिलो बैठक पनि बसेको छ। बैठकले मुख्यतया तीनवटा कुरालाई प्राथमिकतामा राखेको छ। प्रथम, महाधिवेशन सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण प्रतिनिधि, शुभेच्छुक, सुरक्षाकर्मी तथा स्थानीयवासीलाई धन्यवाद दिने। दोस्रो, पार्टीको केन्द्रीय अनुशासन विभागको प्रमुखमा पूर्व न्यायाधीश लेखनाथ पौडेललाई मनोनयन गर्ने र तेस्रो, पार्टीको केन्द्रीय निर्वाचन आयोग र लेखा आयोगमा पुरानै नेतृत्वलाई निरन्तरता दिने निर्णय गरेको छ।
लेखा आयोग पुरानो कमिटी विघटन गरी फेरि पुरानो टिमलाई नै लेखा आयोगको जिम्मेवारी दियो। निर्वाचन आयोग पुरानो विघटन गरी पुरानो टिमलाई नै जिम्मा दियो र अनुशासन आयोगमा चाहिँ हामीले नयाँ नियुक्ति गरेका छौँ। लेखनाथ पौडेल, जो स्थायी ठेगाना अन्नपूर्ण गाउँपालिका कास्कीको हुनुहुन्छ, उहाँ उच्च अदालत नेपालगञ्जको न्यायाधीश हुनुहुन्थ्यो। उच्च अदालत राजविराजमा पनि काम गर्नुभयो। उच्च अदालत वीरगञ्ज, उच्च अदालत पाटनमा न्यायाधीश हुनुहुन्थ्यो।
रासोपाले निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई आधिकारिकता प्रदान गरे पनि रिक्त रहेका पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनका बारेमा भने अहिलेसम्म कुनै छलफल गरेको छैन, किनकि पार्टीमा अझै वरिष्ठ नेतासहित 11 जना पदाधिकारी, 31 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनयन गर्न बाँकी नै छ। पार्टीको विधान अनुसार सभापति लामिछानेले यी सबै पदमा मनोनयन गर्नेछन्, जसका लागि प्रधानमन्त्री बालेन शाहलाई वरिष्ठ नेतामा मनोनयन गर्ने पूर्व सहमति समेत भइसकेको छ। अब उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता, सहप्रवक्ता, कोषाध्यक्ष र सहकोषाध्यक्षमा मनोनयन हुन बाँकी छ। पार्टीमा गुट उपगुटको चर्चा सेलाइ नसकेकै अवस्थामा अब हुने मनोनयनमा बालेन पक्ष हाबी हुन्छ कि भन्ने चासोको विषय बनेको छ। अहिले निर्वाचित दुई उपसभापति, एक महामन्त्री र दुई सहमहामन्त्री विगतदेखि नै पार्टी सभापति लामिछाने निकट पात्रहरू हुन्। त्यसैले पार्टी पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार पाएका सभापति लामिछानेले कसलाई मनोनयन गर्छन् भन्नेमा चासो बढेको हो। उपसभापतिमा बालेनका विश्वासपात्र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, महामन्त्रीमा बालेनकै भूपदेव शाहको सम्भावना बलियो रहेको बुझिन्छ। यस्तै प्रवक्तामा रविले आफ्नै मान्छेलाई मनोनयन गर्ने सम्भावना उच्च देखिन्छ, जसमा प्रबोध नेउपानेको सम्भावनालाई प्राथमिकतामा राखिएको छ। यस्तै सहमहामन्त्री, सहप्रवक्ता र कोषाध्यक्षमा सभापति लामिछानेले कसलाई रोज्छन् त्यो हेर्न बाँकी छ। सभापति लामिछानेको एकल अधिकारमा रहने मनोनयन प्रक्रियाले पार्टीमा लोकतान्त्रिक अभ्यासको परीक्षा लिनेछ। यदि मनोनयनमा भागबण्डा र गुटगत स्वार्थ हाबी भएमा पार्टीले बनाएको नयाँ शक्तिको छावीमाथि गम्भीर धक्का लाग्न सक्छ। तसर्थ पार्टीको वास्तविक परीक्षण अबका दिनमा गरिने नियुक्ति र कार्यशैलीमा निर्भर रहनेछ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। इन्धनको मूल्यमा भारी गिरावटपछि उपत्यकाका बन्द पेट्रोल पम्पमा सरकारको अनुगमन। दिनभर उपभोक्तालाई शास्ति, हवाई भाडामा कटौती, यातायात व्यवसायीले पनि गरे भाडा समायोजनको माग।
रासोपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले लिए शपथ। सभापतिबाट हुने मनोनयनको पर्खाइमा बालेन पक्ष। बालबालिकालाई सदस्यता दिएको बारे रासोपाले आयोगलाई दियो स्पष्टीकरण।
देशभर मनसुन सक्रिय भएसँगै विपद प्रतिकार्यका लागि सुरक्षा निकाय र सरकारी संयन्त्र उच्च सतर्कतामा। मोबाइल एप र हटलाइन सञ्चालन। काठमाडौँ, इटहरी र सुर्खेतमा सेनाको हेलिकप्टरको पूर्व तैनाती।
इरान र अमेरिका बीच कतारको राजधानी दोहामा वार्ता जारी।
पछिल्लो समय हर्मुजमा भएको सैन्य तनाव कम गर्ने प्रयास, वार्ताले निर्णायक सहमतिको खाका तयार गर्ने विश्वास।
र फिफा विश्वकपको नकआउट चरणको खेलमा आज इङ्ल्यान्ड र कङ्गो खेल्दै दोस्रो खेलमा बेल्जियम र सेनेगल आम्ने सामने हुने, अन्तिम 16मा पुग्ने दुवैको लक्ष्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।